यो चन्दनाथ नगरपालिकामा रहेको पर्यटकीय स्थल धिमिचौर हो। यहाँ हरेक दिन 100 भन्दा धेरै पर्यटकहरू आउँछन्। पाटनमा फुलेका फुलहरूको सुगन्ध लिनेदेखि मनोरम दृश्यहरूमा रमाउन यो समयमा पर्यटक धेरै छन्। व्यवस्थित बसोबास स्थल त परको कुरा, वर्षायाममा ओत लाग्ने सम्मको ठाउँ नहुँदा समस्या हुने गरेको थियो। सदरमुकाम खलङ्गादेखि झन्डै 1 घण्टाको पैदल दूरीमा पर्ने धिमिचौरमा अहिले नेपाली सेनाले ट्रस घर बनाएपछि बास बस्न सहज भएको छ।
अहिले नेपाली सेनाको विशेष सहयोगले धिमिचौरमा एउटा राम्रो घर बन्यो। यसले गर्दा यहाँका सबै गोठालाहरूलाई राम्रो सहयोग पुग्दछ, किनभने हिमपात पनि हुन्छ, पानी पनि पर्छ।
यो समयअनुसार चाहिँ बस्नको लागि चाहिँ उपयुक्त छ। अब यसलाई चाहिँ सबै आउने पर्यटकदेखि लिएर बाहिर यहाँको चाहिँ आन्तरिकहरू सबैले चाहिँ यसलाई चाहिँ सेभ गरेर चाहिँ आफूले चाहिँ बस्नु अनुकूल समयसँग चाहिँ एउटा संरक्षण गरेर बस्ने, जाडोको बेला पानी परेको बेला चाहिँ।
वारिपट्टि विशाल चेरेचौर, त्यही बीचमा कलकल बगिरहने घुघुती खोला, घना जङ्गलको बीचैमा ठुलो फाँट छ, त्यही फाँट हो धिमिचौर। धिमिचौरको अवलोकन गर्न जाने आन्तरिक तथा बाह्य पर्यटक मध्ये केही दिउँसो घुमफिर गरेर बेलुकी खलङ्गा झर्छन् त केही राति पाल हालेर धिमिचौरमै बस्ने गर्छन्। सेनाले ट्रसघर स्थानीय तह मार्फत ढाडथपाला सामुदायिक वनलाई हस्तान्तरण गरेको छ। धार्मिक, पर्यटकीय तथा चरण क्षेत्र धिमिचौरमा विश्राम स्थलको अभाव भइरहेका बेला सेनाको यो पहलले स्थानीय गोठाला, यात्रु र पर्यटकलाई प्रत्यक्ष राहत पुगेको छ।
यो नेपाललाई हामीसँग भएका यी भूगोलले बन्दी बनाएका चिजहरूलाई, रिसोर्सेसहरूलाई, प्रकृतिका स्रोत साधनहरूलाई कसरी प्रयोग गर्ने, यसलाई कसरी चाहिँ अधिकतम प्रयोग गरेर हामीले फाइदा लिने, हामीसँग भएको स्रोत साधन र सम्पत्ति भनेको यिनै चिजहरू हुन्।
ट्रस घरमा एकैपटक 100 जना बस्न मिल्छ। खलङ्गाबाट सिजा र मुगुतर्फ जाने मार्गमा पर्ने धिमिचौरको घना जङ्गल र सयौं प्रजातिका फुलले भरिएको पाटनले यो ठाउँलाई कर्णालीकै आकर्षक गन्तव्यका रूपमा स्थापित गरिरहेको छ। सेनाले निर्माण गरेको ट्रस घरले अब पर्यटकलाई विश्राम, खाना पकाउने तथा रात बिताउने सुविधा उपलब्ध गराउनेछ। स्थानीय गोठाला र पशुपालकले वर्षायाममा सुरक्षित आश्रयस्थलका रूपमा उपयोग गर्न सक्नेछन्। जाली र गेटसहित निर्माण गरिएकोले जङ्गली जनावरको जोखिमबाट समेत सुरक्षा हुनेछ।
बर्खायाममा चाहिँ जो पिकनिकको लागि आउने पाहुनाहरू, बाहिरबाट आउने पाहुनाहरू, स्थानीय अर्थात् स्थानीयभन्दा बाहिर अर्थात् कर्मचारीहरू, यिनीहरूलाई चाहिँ घाम पानीबाट छेक्नुको निम्ति यो चाहिँ असाध्यै उपयुक्त छ।
धिमिचौरमा विशेष गरी साउन भदौमा फुलले ढाकिने पाटन हेर्न ठूलो सङ्ख्यामा पर्यटक पुग्ने गरेका छन्। चिसो हावापानी, जैविक विविधता, भेडी खर्क र गोठालाको जीवनशैलीले धिमिचौरलाई ग्रामीण पर्यटनको सम्भावनायुक्त गन्तव्य बनाएको छ।
पानी पर्दा, हिउँ पर्दा गोठालाहरू भेडा पालन, भैँसी पालन, घोडा पालन जो चरन क्षेत्र छ, चरन क्षेत्रमा आउनलाई जुन सुविधाजनक यो ट्रस्ट भवन बनाएर जुन ठुलो योगदान गरिदिनु भएको छ।
सयौं थरी फुल, दर्जनभन्दा बढी जडीबुटी, खर्सु लगायतका आधा दर्जनभन्दा धेरै प्रजातिका रुखहरू धिमिचौरमा बस्दा लाग्छ यो बेग्लै संसार हो। अहिले धिमिचौरमा भैँसी गोठ, भेडी खर्कहरू छन्। चौरभरि गाई भैँसी चरिरहेको दृश्यले मन लोभ्याउँछ। तर पर्यटकीय स्थलको यति ठूलो सम्भावनालाई नगरपालिकाले चासो नदिएको आरोप स्थानीयको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।